एउटै आँतको काइँली बहिनी भन्ने मेरो बहिनी चाहिँ हो क्या यो।
ए, तपाईँको बहिनी? आफ्नै ए।
मेरो बहिनी, आफ्नै बहिनी। यो कति 45 सालमा उत्रेको यो शिला उतार्ने ठाउँ मलाई सपनामा स्पष्ट मलाई देखाइदियो। गाईको खुर जस्तो भनेर भन्थे, यस मेरो सिउ निहुरेको छ एकपट्टि भन्थ्यो, ठ्याक्कै गाईको खुर छ, यताबाट यस्तो छ, एक पाटे छ।
हजुर।
उनीहरूको मृत्यु भएको 7 वर्ष गुफा बसेर 7 वर्ष पुगेपछि उत्पन्न भएको हुनाले सात कन्या।
दर्शकवृन्द नमस्कार। ओखलढुंगा खबर टिम आज ओखलढुंगाको मानेभन्ज्याङ गाउँपालिका वडा नम्बर 1 को मोलीमा आइपुगेका छौँ। मोलीको मेरो पृष्ठभूमिमा रहेको मन्दिर तिनकन्या पञ्चावती मन्दिरको बारेमा हामी विस्तृत रूपमा यो मन्दिरको महत्त्व, ऐतिहासिकता, त्योसँगै धार्मिक महत्त्व यावत विषयहरूमा हामी कुराकानी गर्न गइरहेका छौँ। हामीसँग अहिले यो मन्दिरको बारेमा कुराकानी गर्नका लागि स्थानीय पुजारी समेत हुनुहुन्छ निरकुमार पोखरेल मगर हामीसँग हुनुहुन्छ। उहाँसँग हामी विस्तृत रूपमा बुझ्नेछौँ। यो तिनकन्या पञ्चावती सातकन्या मन्दिरको यो के छ, कसरी उत्पत्ति भयो बताइदिनु त।
यो उत्पत्ति भएको जस्तै भनौँ अब यो 3 कन्या 5 कन्याको यिनीहरूको बाबु यतिखेर बाबु यिनीहरूको छैन, मृत्यु भइसक्यो, उनीहरूको आमा उत्रेको के त्यो जस्तै भनौँ साइलो बुढा भन्थ्यो 3 कन्या देवीलाई, साइलो धामी भन्थ्यो, धामी नै थियो, उनीहरूको आमा उत्रेको। अहिले तिनीहरू खस्यो, काइँलो बुढा पनि थियो, ऊ पनि खस्यो। यतिखेर यो 7 कन्या भन्नेको चाहिँ अब यो जाने नजाने पनि अर्काले देखाउटीको लागि एउटा धामी भन्ने चाहिँ म यो 7 कन्याको चाहिँ
ए
यो मेरै बहिनी हो, मेरो काइँली बहिनी हो यो।
हजुर, हजुर हजुर।
जस्तै भने यो पाँच कन्या भनेको चाहिँ उसको बाबु माइती छैन, यहाँ कोही पनि छैन। यतिखेर ऊ के अरे क्याप्छाकी मगरको छोरी हो, तर उसको बाबु माइती अहिले छैन, उसको दाजुभाइ नै छैन।
हजुर हजुर।
उसको चाहिँ।
यो मन्दिर चाहिँ कसरी उत्पत्ति भयो त? त्यो बेला सुरुमा कति सालतिर भयो, तपाईँलाई के थाहा छ?
यो 3 कन्या देवी भन्ने कुरा चाहिँ जस्तै कति 100 साल कि 1900 सालमा हो,
100 साल 99 त्यस्तैमा चाहिँ भनेर भन्थ्यो।
हजुर
लाखै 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 एक साल कि कसो भन्ने कुरा सुनेको थिएँ है। एक सालमा त्यो 3 कन्या देवी, यो 5 कन्या देवीलाई चाहिँ मलाई थाहा छैन।
हजुर।
त्यो लगभग लगभग त्यो 3 कन्या देवीभन्दा अगाडिको कुरा हो यो 5 कन्या देवी
उत्रेको चाहिँ बसाइ चाहिँ यहाँ थिएन भनौँ न।
उत्रेको चाहिँ बसाइ यहाँ थिएन। जस्तै अब हाम्रो पँधेरो यो मगर गाउँको एउटा पँधेरो भन्ने पानी खाने एउटा कुवा पर छ,
हजुर।
त्यसको शिरमा उत्रेर बसेको। त्यहाँदेखि पछिबाट यो 3 कन्या उत्पन्न भएपछि यहाँ आएर बसेपछि उहाँले यो 5 कन्याले म साथी ल्याउँछु भने उहाँले साथी ल्याएर यहाँ राखेको हो।
ए, सुरुमा चाहिँ तिन कन्या उत्रेको हो यहाँ?
सुरुमा खासै गरौँ भन्नु भन्दाखेरि यो 3 कन्या देवी भन्दा पनि अरू सिद्ध होला अरे।
ए, सिद्धहरू बसेको ठाउँ हो यो।
सिद्धहरू बसेको रहेछ।
पहिले पुर्खा चाहिँ यहाँ उत्रेर बसेको सिद्धहरू होला, मैले जानेको सुनेको कुरा।
ए हजुर हजुर हजुर
हजुर, जानेको सुनेको कुरा यिनै सिद्धहरू, यी पहिले 3 कन्या 5 कन्या भन्दा पनि अगाडि उत्रेर बसेको
हजुर। अगाडि उत्रेको। यतापट्टिको सिद्धहरू भए। अब यतापट्टिको कस्तो छ? यतापट्टि अलि यता हेरौँ त, यहाँनिर मर्मत पनि भइरहेको छ होइन? अब यतापट्टि के हो नि?
गरिरहेको छ भर्खर।
यी पनि सिद्ध हुन्?
यी सिद्ध हुन्, यिनीहरू पनि सब सिद्ध हुन्, यताको पनि सिद्धै हो।
ए हजुर हजुर। सिद्ध मन्दिर हो।
हजुर, सिद्ध मन्दिर, यो पनि सिद्धको मन्दिर हो।
हजुर। यी पुर्खाहरूको मन्दिर मूर्तिहरू भयो होइन तपाईँहरूको?
पुर्खाहरू हो।
अब यतापट्टिको यो संरचना छ नि तपाईँले देखिरहनु।
यो पनि सिद्धै हो,
ए हजुर। सिद्धहरूले चाहिँ तपाईँहरूको ऊ भोग खान्छ नि खाँदैनन्?
खान्छ,
ए, भोग चढाउनु पर्यो होइन?
भोग खाने छ यसमा।
ए, तर यहाँ त देखिएन, यहाँ शिला छन्?
यिकै शिला त्यही हो।
ए, शिला रहेछन्।
हजुर,
ए हजुर हजुर। यहाँ पनि भोग चलाउने हो यो?
भोग चलाउँदैन यसले, एकाद छ यहाँ भोग खाने, अरू छैन।
चलाउँदैन। ए हजुर हजुर। ए, यता सिद्ध यिनलाई चलाउँदैन भोग।
हजुर,
अनि यतापट्टिको के हो?
यी पनि देवी सिद्धहरू, यिनीहरू पनि देवी सिद्ध।
हजुर।
यी यताउति छ, शिला यहाँ छ भने त नानीहरू देवी पनि छ, सिद्ध पनि छ त। हजुर हजुर हजुर।
हजुर।
अनि अरू सिद्ध। हजुर,
यतापट्टिको मन्दिर।
यो सिद्धको मन्दिर हो।
हजुर।
यो सिद्धको मन्दिर।
यता पनि सिद्धकै मन्दिर हो यहाँनिर होइन?
हजुर, यो सिद्धको मन्दिर हो।
तपाईँहरूले यो स्थापना गर्नुभएको। यहाँनिर मर्मतको काम पनि भइरहेको छ। अब यताको।
यता त के तिनकन्या देवी भइहाल्यो,
हजुर।
यो तिनकन्या देवी भइहाल्यो। मूल यतिखेर अलिकति प्रचार भएको यिनै हो।
हजुर।
अरू भन्ने कुरा अलिकति कम कम। यो तिन कन्यादेखि या पाँच कन्या हो, पाँच कन्यादेखि अनि त्यो सात कन्या आउँछ।
हजुर।
यिनीहरूको पनि अलिकति नाम चलेको, अलिक बढी जस्तो मान्छेले मानिल्याएको छ भनौँ न।
हजुर। अनि मान्छेहरू चाहिँ कहाँ कहाँबाट आउँछन् अनि विश्वास कस्तो छ यो मन्दिरको बताइदिनु त।
विश्वास भन्नाले अब विश्वास अब यो चाल पाउने सुन्ने जति सबै दुनियाँलाई विश्वास छ।
हजुर।
जस्तै यहाँदेखि भएन यो सरकारलाई घच्च ढोका दिएर सरकारको ढोकामा उभिएर यस्तो कार्यक्रम पनि गराउँदैछ। यो यिनैको शक्तिले, यही देवीहरूको शक्तिले।
मान्छेहरू कहाँ कहाँबाट आउँछन्? कहिले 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 कहिलेबाट कहिले कहिले मेला लाग्छ बताइदिनु त।
यो खासै गरी मेला चाहिँ यो यस्तै मङ्सिरे पूर्णेको यो धन्य पूर्णे भोलिपर्सि धन्य पूर्णे पात्रमा लेखेको छ, धन्य पूर्णे भनिन्छ।
हजुर।
त्यो खासै गरी मेला चाहिँ त्यो धन्य पूर्णेको दिन हो मेला चाहिँ।
हजुर।
तर करिब करिब अब चाहिँ अब मेला बढ्दै गयो, यस्तै पूर्णेको भोलिपल्टदेखि सुरु हुन्छ र एक हप्तै मेला लाग्छ। यी चुराहरू सबै अब दर्शन गर्न आउने भक्तजनहरूले।
तपाईँले मलाई भनिदिनु त, जस्तो तिन कन्या देवी छन् नि, तिन कन्या देवी उत्पत्ति चाहिँ कसरी भएको?
हजुर हजुर।
छोरी चेली हुन् कि अथवा तपाईँले अघि भने जस्तो नै हो?
यी छोरी चेली नै हो।
हजुर।
जस्तै अघि तपाईँले सोध्नुभयो नि एक भाइ त्यो नानीलाई, उनको चाहिँ तिनकन्या देवी उनको चाहिँ फुपू बोजू हो।
हजुर।
यी तिनकन्या देवी
ए हजुर।
उनको फुपू बोजू हो। म पनि धेरै जानी ल्याएको होइन, सुनि ल्याएको कुराले बताइदिएको हजुरलाई।
सही हो, सही हो, सही सही हो, सही हो। ए मोली तिन कन्या पञ्चवती देवी मन्दिर भन्ने यहाँनिर लेखिएको रहेछ होइन?
हजुर, मन्दिर। हजुर हजुर।
सन्मान आले मगर चाहिँ कता को हुनुहुन्छ?
अघि तपाईँले सोध्नु भएको केटाको बाजे हो, बाजे ऊ बितिसक्नुभएको छैन।
ए बाजे हुनुहुन्छ। उहाँ बितिसक्नुभयो? ए बितिसक्नुभयो, मूल पुजारी नै बितिसक्नुभयो है।
हजुर हजुर।
ए उहाँ चाहिँ अनि यता भनेको अब तपाईँको सबै ऊ छोरी चेली नै हुनुहुन्छ होइन यहाँनिर सबै ऊ तिन कन्या पञ्चवती?
अब हजुर, यो चाहिँ छोरी चेलीको नै हो।
ए यताको चाहिँ कसरी उत्पत्ति भएको रहेछ केही तपाईँलाई थाहा छ? त्यो अघि मैले यहाँ तिन कन्याको भने नि, यहाँ तिन कन्या।
कुन चाहिँ भन्नुभयो? यो तिन कन्या?
हजुर।
तिन कन्या भन्ने खासै गरी यहीँ उत्रिएर बसेको होइन यो पनि।
हजुर।
अरेको कुरा गर्छु है म, हो चाहिँ भन्दैन है।
हजुर।
अरे यही यिनैको बाबुहरूले डाङ्ग्रेहरूले भनेको कुरा। अब यी उत्पन्न भएको यहाँ तल पोखरे वन भन्छ मगर गाउँको, यहाँ तल उसमा के अरे चिलाउनेको फेदमा बा त्यहाँ उत्पन्न भएर त्यहाँ रहेछ शिला।
हजुर।
त्यहाँदेखि अनि अब यही ठाउँमा ल्याएर राखौँ भन्ने सल्लाहले अब यहाँ अब मैले भने पुरानो योभन्दा अगाडिको देवी सिद्धहरू माथि भन्यो नि, तिनीहरूले अब ल्याएर यो हाम्रै ठाउँमा हाम्रै वरिपरि राखौँ भनेर उनीहरूले ल्याएर राखेका हुन् यहाँ।
ए सबै मन्दिर मूर्तिहरूलाई अथवा उसलाई एकत्रित गरियो, एक ठाउँ राखियो।
हजुर, खासै गरी यहीँ नै म यहीँ उत्पन्न भएर बसेको चाहिँ यहाँ करिब करिब शिलाहरू छैन, बढी जस्तो बाहिरबाट ल्याएर एकै ठाउँ एकै मुष्टमा राख्ने गरिएको,
ए हजुर। ए
राखेर हामीले पनि मान्नु सजिलो।
हजुर। अनि यतापट्टिको यो शिला
यो के भन्छ अरे भन्दा गणेश हो, यो गणेश।
गणेश, ए गणेश स्थापना गर्नुभएको छ है। त्यही त। मेला चाहिँ कतिको लाग्छ यहाँनिर?
मेला त भव्य मेला लाग्छ नि तपाईँको।
हो,
हजुर,
मेला अब कहिलेदेखि लाग्छ यसपालि?
यस्तो हुँदै यसपालि त अब जस्तै अब यो आज 2 गतेदेखि 8 गतेसम्म त मजाले हो, मजाले हो।
यो अब सुरु भइसक्यो मेला होइन?
हजुर
त्यही त। अब यता हेरौँ, यतापट्टिको अरू हेरौँ त। तिन कन्या सकियो होइन?
हजुर हजुर।
यतापट्टि छिर्ने चाहिँ कताबाट हो मन्दिरमा?
यता छिर्ने यतै हो, उताबाट उतै छ।
ए
तपाईँले कता कता भन्छु म देखाइदिन्छु।
यो घन्टीहरूमा कति सालदेखिको छ यो, केही ऊ देखिन्छ?
यो घन्टी छ होला, यहाँ होला, लेखेको होला, लेखेको छ।
पक्ने त यहाँ 2000
यो एक व्यक्तिले मात्रै चढाएको होइन, यो धेरैजना व्यक्ति।
यहाँनिर 2073 सालमा रहेछ यो त, 73 सालमा रहेछ यो चाहिँ।
हजुर, यहाँ हेर्नुहोस्।
त्यहाँ चाहिँ ऊ रहेछ।
हजुर हजुर,
यो त अलिक पछाडिको त्यो ऊ 76 साल, अलिक पुरानो खालको घन्टीहरूमा चाहिँ अलिक देखिन्छ।
पुरानो खालको घन्टीहरू यता छ, कता कता राखेको छ पुरानो खालको घन्टीहरू।
हजुर, यताको चाहिँ पाँच कन्या हो यहाँ?
यता पाँच कन्या, यी त देवी सिद्ध भन्छ, यो कन्याको ऊ छैन, देवी सिद्ध मात्रै भनिन्छ।
पाँच, ए देवी सिद्ध, ए देवी सिद्ध। हजुर, ए तपाईँहरूको पुर्खै पुर्खा भएको ठाउँ पो रहेछ त होइन?
यता माथि माथि आउनु ल, हजुर, लु आउनुहोस् यता मास्त्री।
यो त पुर्खालाई नै ऊ पुज्ने ठाउँ रहेछ होइन?
स्पष्ट मैले जानेको कुरा स्पष्ट म सुनाइदिन्छु, गराइदिन्छु, भनिदिन्छु।
हजुर
तपाईँले के यदि चासो लिनुभयो लु आउनुहोस्।
हजुर, ल बताउनुहोस् त यहाँ।
यो सात कन्या भन्ने चाहिँ यो खासै यो शिला सात कन्या भन्ने यो क्याप्छाकीको छोरी, क्याप्छाकी मगरको छोरी।
ए हजुर,
तर यतिखेर उनको दाजुभाइ कुनै पनि छैन, ऊ एक्लै क्याप्छाकीको छोरी मात्रै थर जानेका छौँ, बाउ माइती उसको छैन उनको।
हजुर,
र
अहिलेसम्म कोही पनि छैन यहाँनिर तपाईँहरू गाउँमा?
कस्तो कोही पनि छैन भन्नाले कस्तो चाहिँ कोही पनि छैन भन्नु लाग्नुभयो।
होइन, उहाँको आफन्त नरनात?
यिनको आफन्त छन्, आफन्त छ र त्यो आफन्तले स्याहार सुसार गरिरहेको छ।
ए ए स्याहार सुसार गरिरहेको छ है।
आफन्त न सबैको आफन्त त छँदैछ।
ए हजुर हजुर, ए ठिक ठिक ठिक।
त्यसो हो।
सात कन्याको यो इतिहास भयो होइन? अब एकचोटि ए पाँच कन्याको, सरी पाँच कन्याको, सरी पाँच कन्याको यहाँनिर।
हजुर, यो त्यो पाँच कन्या, पाँच कन्या हो। अब यसैबाट पढ्नुहोस्।
हजुर, यहीँबाट पस्नु पऱ्यो होइन?
हजुर,
यतापट्टि
यो सात कन्या, यो सात कन्या सुनमा यसको नाम सात कन्या चाहिँ किनभने जस्तै उनीहरूको मृत्यु भएको 7 वर्ष गुफा बसेर 7 वर्ष पुगेपछि उत्पन्न भएको हुनाले सात कन्या, सात कन्या सुनमा।
भनेको कसरी मृत्यु भएपछि गुफा पसेको?
हजुर, गुफा बसेर 7 वर्षमा उत्रेको हुनाले सात।
ए तिन कन्याको चाहिँ के 3 वर्ष गुफा पसेको?
3 कन्याको 3 वर्ष, यो 5 कन्याको 5 वर्ष, 7 कन्याको 7 वर्ष।
ए कसरी बस्यो त, के गरेर थाहा भयो त त्यो पछि?
जस्तै यो कस्तो हुन्छ भनेदेखि अब यो उनीहरूले अलिकति भाग लिएर आएको हुन्छ यिनीहरूलाई, जस्तो भन्ने अब ठुल्ठुलो गुरुहरूले उनीहरू पनि गुरु हुन्छ, उनीहरूले राम्रो राम्रो मान्छे मृत्यु भएकोले उनीहरूले अलिकति शक्ति बलवान्ती भएकोले लेखेर आएको हुनाले उनीहरूले कुन ठाउँमा लगेर भक्ति राखेको, भक्त गरेर गुफा राखेको हुन्छ अरे। अरे है, मैले जानेको कुरा मैले जानेर बोलेको होइन, उनीहरू कैरन अनुसार मैले भनेको।
हजुर।
मरेपछि जस्तै त्यस तिनीहरू काजकिरे गरिसकेपछि अनि उनीहरूलाई माथि भगवान्ले लगेर छानेर लगेर कुन ठाउँमा उनीहरूले भक्ति गर्नु गुफा राख्छ अरे। गुफा राखिसकेपछि अनि ल तेरो बाउ माइती कहाँ छ, लु लु जाऊ, अब बाउ माइत सम्झना गर, उत्रेर तिम्रो शिला उतार र गरी खाऊ भन्ने उताबाट छाडिदिन्छ अरे।
हजुर।
अनि 7 वर्षमा उत्रेको के अरे गुफा बसेर उत्रेको हुने सात कन्या नाम चाहिँ यसको सानो सुनमाया हो।
नाम चाहिँ यतापट्टि लेखेर छ होइन, सुनमाया रहेछ, सात कन्या सुनमाया देवी भनेर लेखेको रहेछ यहाँनिर होइन।
हजुर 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 हजुर।
ए त्यही त, पुराना पुराना घन्टीहरू पनि रहेछ होइन यहाँ।
ल यस्तो पुरानो
कति साले
कति साल साल त्यति मसिनोमा साल छैन होला, छैन।
साल लेखाएर हिँड्छ होइन सानोमा। त्यही त। अनि चुराहरू पनि धेरै रहेछ है यहाँ त, धेरै यसरी टक्क लगाइदिएको रहेछ।
हजुर हजुर,
यो चुरा लगाइदिँदाखेरि चाहिँ के हुन्छ भनेर यसरी लगाइदिएको
यी गहना हो नि त तपाईँको देवी।
गहना? ए देवीको प्रतीकको रूपमा होइन?
अब देवीको आइमाई मान्छे त बढी गहना चुरा लगाएको हुन्छ, चुरा धागो रिबन यस्तै हुनाले अनि त्यस्तो त्यस्तो चढाउँछ।
हजुर। ए त्यही त।
तपाईँको फ्यामिलीभित्रको देवी पनि छन् होइन यहाँनिर?
मेरो फ्यामिलीभित्रको देवी छैन, यो परिवारभित्र मेरो एउटै आँतको काइँली बहिनी भन्ने मेरो बहिनी चाहिँ हो क्या यो।
फ्यामिली भनेको परिवारभित्रको? ए, तपाईँको बहिनी, आफ्नै बहिनी।
मेरो बहिनी, आफ्नै बहिनी यो कति 45 सालमा उत्रेको यो, 45 सालमा उत्रेको।
ए, 45 सालमा उत्रेको। ए, 45 सालमा।
हजुर।
के भएर यसको अलिकति कथा भनिदिनु न, तपाईँलाई अलिक थाहा छ होइन? अब आफ्नै बहिनीको रूपमा देवी कथा भने कसरी उत्रे भनेर भनेको मैले।
कथा भन्दा कस्तो चाहिँ कुन पाराले ए कसरी उत्रे भन्नुहुन्छ भनेदेखि जस्तै अब ऊ अब 7 वर्ष पुगेपछि अब हामीलाई मरेपछि हामीलाई वास्ता भएन।
भएन।
अब आखिरी लास्ट
कति सालमा मर्नु भएको थियो उहाँ?
भन्नाले यो 45 सालमा उत्पन्न भन्नुपछि यस्तै त्यो के अरे त्यो 45 सालको 7 वर्ष उता अगाडि लगाइदिन्छु, कति वर्ष भयो
45 सालको 7 वर्ष अगाडि लानु पऱ्यो।
त्यो 45 सालमा चाहिँ
38 सालै हो? 38 साल।
पहिला 45 सालमा यो उत्पन्न भयो।
ए, भनेपछि 7 वर्ष, ए 38 साल।
अब 7 वर्ष उता ऊ गुफा बसेको चाहिँ उता लाउँदा कति साल?
38 साल भयो।
38 साल भयो।
38 सालमा खस्नुभएको।
हजुर, यस्तो ज्वरो आएर
के भएर खस्नुभएको अरे? ज्वरो आएर खस्नुभएको। ए, अनि कसले उतारे त्यो 7 वर्ष पछाडि चाहिँ कसले उतारे, कसरी, अलिकति कथा भनिदिनु त।
त्यसो कथा यसको चाहिँ म कथा स्पष्ट म ल्याउँछु।
हजुर, भन्नु त।
अब खासै गरी जस्तै भनौँ अब पहिले उत्पन्न देखा परेको र कम्प दिएको मलाई नै हो, मलाई नै हो।
ए, तपाईँलाई नि दियो? ए अँ, के गरी कम्प दिए अनि कसरी उत्पत्ति भए अलिकति बताउनु त।
कम्प दिने चाहिँ कारण चाहिँ कस्तो पऱ्यो भने एक बिहानै जस्तै कुन महिना वैशाख भदौ असोज महिना हो।
हजुर
असोज महिनामा जस्तै मैले भैँसी दुध धुनु भनेर बस्दाखेरि आधी धोइसकेपछि त्यसै मेरो यो दिमागै खलबल पाऱ्यो, मुटु हल्लाएर शरीरै हल्लायो, उता दुधको ढुङ्ग्रै पोख्ला जस्तो गर्यो त्यो छुँदाखेरि।
हजुर।
अनि छुँदाखेरि त्यसो गर्यो। त्यसो गरेपछि अनि मलाई कम्प दिएको दिएको थियो। जस्तै 3 2 1 वर्ष चाहिँ मलाई खानुको केही स्वादै आएन। खानु पर्दाखेरि के अरे ढुङ्ग्रोले के अरे गाग्रे पानी खान पानी भरे जस्तो लाएको लाएकै खाएको खाएकै, 5 दिन भए पनि नखाँदा पनि अगाएको अगाएकै यस्तो यस्तो गर्यो। जस्तै अनि अब जहाँ जहाँ डक्सी मैले खानु हुँदैन,
हजुर।
माछा मासुमा।
अनि त्यस पछाडि के भयो, कसरी उत्पत्ति भयो त?
त्यस पछाडि एक वर्ष पुगेपछि अब म यसको शिला उतार्छु भनेर शिला उतार्ने ठाउँ मलाई सपनामा स्पष्ट मलाई देखाइदियो, मेरो शिला यहाँ छ,
हजुर।
यस्तो ठाउँमा छ है भनेर त भन्यो, तर
त्यहाँनिर कहाँनिर भनेको थियो तपाईँलाई दिँदाखेरि?
यहीँनिर बाँसघारी छ,
कहाँनिर हो देखाउनु त यहाँनिर? यहाँबाट देखिन्छ?
देखिन्छ।
हजुर।
यही बाँसघारीदेखि अलिकति उता, हजुर, त्यो गाडी राखेकोदेखि अलिक उता परतिर बद्रीको के अरे बद्रीको घारी थियो, बद्री घारीभित्र मेरो छ भनौँ।
ए, यही गाडी राखेको भन्दा परतिर, बाँस गाडीभन्दा उता? ए हजुर हजुर
अब जस्तै भनौँ मेरो शिला चाहिँ यो प्रकारको छ, यो ढाँचाको छ, यो डिजाइनको छ भनेर भन्दाखेरि होइन, पछि तुलना गर्दाखेरि कस्तो भन्थ्यो भनेदेखि मेरो शिला अल्गो छैन, 4 इन्ची छ, तर एक पाटे छ, एक गाईको खुरको एक पाटा खुर जस्तो छ है भनेर भन्थ्यो।
हजुर।
नभन्दै
एकचोटि देखाइदिनुहोस् त हामीलाई शिला पनि।
हजुर लु आउनुहोस्, ल टुक्रुक्क बसेर हेर्नुहोस्, अहिले त मरेको छ।
ल हजुर हजुर हजुर।
जस्तै
त्यो वरपरको घेरेको चाहिँ के हो त्यो? उसले तामाले घेर्नु भएको छ।
यो तामाले घेरेको
ए हजुर, हो हो
जस्तो भने गाईको खुर जस्तो भनेर भन्थे।
हजुर।
यस मेरो सिउ निहुरेको छ एकपट्टि भए भन्थ्यो, ठ्याक्कै गाईको खुर छ, यताबाट यस्तो छ, एक पाटे छ हेर्नुहोस्।
ए, त्यहाँ फेला पार्नु भएन?
हजुर, देखाएको थियो, सपना पनि देख्यो, आखिरी विपना पनि आखिरी लास्टमा त्यहीँ लगेर मलाई देखाएर पत्ता लाग्यो। अनि
अनि त्यस पछाडि के भयो, तपाईँले के गर्नुभयो?
त्यस पछाडि के भयो भने यिनै देवीहरूले फेरि अब त्यो यिनीहरू देवीको त्यति के डाङ्ग्रेहरू मरेको थिएन।
थियो।
ए।
अनि त्यही डाङ्ग्रेहरूलाई साथ जस्तै अब उनीहरूको खासै गरी उत्रिँदाखेरिको उनीहरूको आमा उत्रिँदाखेरिको त्यो धामी।
ए हजुर।
तिनीहरूलाई राख्यो। तिनीहरूले भन्यो अब म जस्तै हेर तिमीहरूको पिसात हो, हामी जस्तै पिसात मरेर मरेर गएको, हामी गरी खान त सक्दैनौँ, तर यो सात कन्या सुनमाया भनिन्छ यसको नाम, तर यसलाई हामी बाहिर राख्नु दिँदैनौँ, बाहिर राख्नु दिँदैनौँ, हामी हाम्रै अगाडि हाम्रै काखकोमा राख्छौँ। यी पनि सानो तिनो देवी होइन, सानो शक्ति दिनेवाला छैन, यसले दिँदैन। त्यसो भने हामीलाई पनि सासु चाहिन्छ, हामी बाहिर बस्नु दिँदैनौँ र बाहिर राख्दिनँ, लानु दिँदैनौँ भनेर उनीहरूको काखमा यसैमा राख्यो।
कति वर्षको उमेरमा खस्नु भएको छ उहाँ?
यो खसेको 3 वर्षको उमेर।
सानो 3 वर्षको।
हजुर, बालक 3 वर्ष।
ए, ज्वरो आएर खस्यो उहाँ।
हजुर
त्यही त। अब जस्तो यहाँ वर माग्दाखेरि चाहिँ के के पाइन्छ भन्ने विश्वास छ तपाईँहरूको यतातिर, यो यहाँ भनौँ 3 कन्या 7 कन्या पञ्चवती मन्दिरमा?
हजुर। अब खासै गरी अब जस्तै भनौँ, अब कुनै जस्तै कसैलाई कुनै के को चाहना रहर छ, कसैलाई पिरमाका अर्काले बाध्यता कसैले पारेको हुन्छ, त्यस्तोमा चाहिँ बाध्यता वर माग्ने अनि यी पुर्याइदिने खालका देवीहरू हुन् यी।
हजुर। बाध्यता भनेको कस्तो?
बाध्यता भन्नु अब तपाईँ जस्तै भनौँ यो यहाँको चासो खोजी तपाईँले धेरै गर्नुभयो, अब उहाँ अघिको सानो भाइले भन्दा अलिकति मैले बोलेको तपाईँलाई घट लागेको छ र मलाई झिकाउनु भयो नि त।
हो।
त्यस्तै अब जस्तै म फल्ना थोक गर्छु, ढेस्का थोक म यसो गर्छु, तिमीलाई म यति म दर्शन गर्छु, म नमस्कार गर्छु, मैले यो गरेको काम मैले चिताएको कुरा पुरा होस्, मलाई भरिपूर्ण पारिदेऊ, अथवा देश परदेश जाने अथवा जागिर खाने, जस्तै यी यस्ता यस्ताहरूलाई चाहिँ चिताएको कुरा पुर्याइदिने। जस्तै अब तपाईँको बाल बच्चा भयो, दिन आइपुगेको छैन, लु बलिको फल्नाको फल्ना फल्ना देवीको दर्शन नमस्कार छ, मेरो यो बालबच्चालाई तिमीहरूको मन्दिरमा ल्याउँछौँ, भेटी चढाइदिन्छौँ, अथवा के कबल गर्नुहुन्छ गर्छ, हामी गर्छौँ र राम्रो गरिदियो, यो निको पारिदेऊ, शीतल गरिदियो, निको पारिदेऊ भनेर यस्तै वर माग्छ र यस्तै वर दिने कारण चाहिँ यिनीहरूको यो कर्तव्य हो रहेछ। यो सुनेर जानेर बुझेर ल्याउँदाखेरि।
हजुर, त्यही त। निकै रोचक रोचक कहानीहरू सुनाउनु भयो होइन तपाईँले आज। तपाईँको नाम चाहिँ बताइदिनु त।
मेरो निरकुमार पोखरेल मगर।
निरकुमार
हजुर, निरकुमार पोखरेल मगर।
पोखरेल मगर। ए, तपाईँ यो के पुजारी पनि हुनुहुन्छ?
म पुजारी पनि हो।
ए, पुजारी पनि हुनुहुन्छ। ए हस्।
म सधैँ स्पष्ट कुरा म गर्छु। यतिखेर यी 3 कन्या 5 कन्या यी अब यिनको त यो 7 कन्याको त दाजु मै हुँ, मसितै भइहाल्यो।
हो।
यतिखेर यो 3 कन्या र यो 5 कन्याको अलिकति अलि धेरथोर कैरन मलाई दिन्छ।
उतापट्टिको 3 कन्याको पनि कुरा गर्नुभयो है तपाईँले।
हजुर, गरियो।
यता 5 कन्याको चाहिँ के छ, यो केही थाहा छ तपाईँलाई? 5 कन्या।
5 कन्याको पनि अब शक्ति साधन भनेको यी एउटै एकै हो, एकै हो।
एकै हो। हो।
मैले भनिहालेँ अब त्यसको जिजु पुर्खा त्यसको बाउ माइती खोज्नुहुन्छ भनेदेखि त्यसको बाउ माइती छैन,
छैन, हो। अघि पनि कुरा गर्दै हुनुहुन्थ्यो।
क्याप छानकिनीको छोरी हो।
हजुर।
यो 3 कन्या भन्ने यो आलेहरूको चेली, आले मगरको छोरी हो। यो 7 कन्या पोखरेल मगरको छोरी चेली हो।
ए,